चाहिँ एउटा मुख्य प्रवेशद्वारको रूपमा रहेको अत्तरियामा हामी रहेका छौँ र आज हामी हाम्रो बिचमा दिग्गज हाम्रो शानको रूपमा रहेका धेरै भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। मलाई खुसी लागेको छ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। र रोयल नेपालको जुन आज टिमलाई हामीले स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। म सबै टिमका साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु र एउटा नेपालको चाहिँ खेलकुदमा अन्तर्राष्ट्रिय स्तरमा हामीलाई चिनाउने, सुदूरपश्चिमलाई चिनाउने गरेको चाहिँ मेरो आदरणीय मेरो भाइ, मेरो आदरणीय हामी सबैको लागि व्यक्तित्व हाम्रो विवेक विष्ट पनि हाम्रो माझमा हुनुहुन्छ र चक्र बुनिया हुनुहुन्छ, भण्डारी भाइ यहाँ हुनुहुन्छ, विभिन्न खेलसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र मलाई सबैको नाम र सबैको खेलको बारेमा मलाई थाहा छैन, तर म सबैलाई आभार व्यक्त गर्न चाहन्छु, सबैलाई अत्तरियामा हार्दिक स्वागत गर्न चाहन्छु। र साथसाथै जुन आज रोयल्स, सुदूरपश्चिम रोयल्सलाई हामीले अहिले स्वागत गर्न पाउँदा गोदावरीवासीलाई खुसी लागेको छ र खेलाडी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो छोटोसम्म त भएन, तथापि तपाईँहरू आउने कुरामा गोदावरी धेरै हर्षित थियो। 12:30 बजेतिर तपाईँहरू आइपुग्नुहुन्छ भन्ने कुरा हामीलाई इन्फर्मेसन थियो र मैले के चाहिँ अनुरोध गरेको थिएँ भने मलाई इन्फर्मेसन गर्दै गर्दा म आफै स्वयं उहाँहरूलाई खादा मालाले स्वागत गर्न चाहन्छु भनेर उहाँहरूसँग मेरो जिज्ञासा थियो र 12:30 बजे आइपुग्नुहुन्छ भन्दै गर्दा आज अहिले कति बजे यति कुरा चाहिँ हामीले बुझ्न आवश्यक होला। 6:30 बजी छ भनेपछि मेरो दुईवटा प्रोग्राम मैले मिस पनि गरेको छु, मैले त्यो पनि अनुरोध गरेँ। तर यो टाइम म्यानेजमेन्ट राम्रो कुरा होइन। तपाईँहरूले चाहिँ पनि चाहिँ त फिक्स टाइम दिन सक्नु पर्थ्यो। यो अलिकता लापरवाही हो कि भन्ने पनि लाग्छ। I don't know के थियो, म त्यसमा जान चाहदिनँ। यद्यपि तपाईँहरूको बिचमा उभिएर तपाईँहरूलाई शुभकामना दिन पाउँदा मलाई धेरै खुसी लागेको छ र जुन एउटा सोचका साथ, जुन एउटा मिसनका साथ, जुन एउटा भिजनका साथ तपाईँहरू अगाडि बढिराख्नु भएको छ, त्यसको लागि मेरो तपाईँहरूलाई शुभकामना छ। अगाडि बढ्नुहोस्, यो आवश्यक कुरा हो। खेल देशका लागि पनि हो, स्वास्थ्यका लागि पनि हो भन्ने कुरामा त दुईमा छँदै छैन। र देशलाई चिनाउनु भएको छ, समाजलाई चिनाउनु भएको छ, क्षेत्रलाई चिनाउनु भएको छ, अहिले आएर प्रदेशलाई पनि चिनाउनु भएको छ भने सम्पूर्ण पुरै देश 7वटा प्रदेश भए तापनि हामी कुनै प्रदेशका मान्छे त्यो गौण कुरा हो, तर अल ओभर नेपाललाई चिनाउने कुरामा जुन तपाईँहरूको एउटा विगतका दिनदेखि अहिलेसम्मको जुन इतिहास छ, म त्यसलाई बिर्सिन सक्दिनँ र तपाईँलाई शुभकामना दिन चाहन्छु। जुन उत्तेजनाका साथ तपाईँहरू लागिराख्नु भएको छ, म तपाईँलाई शुभकामना दिन चाहन्छु। र अहिले भर्खरै हामी सुदूरपश्चिमवासी पनि हौँ, हामी हिन्दू राज्य मान्ने मान्छे पनि हौँ र हामी हिन्दुत्व मान्ने मान्छे पनि हौँ। र भर्खरै अहिले सुदूरपश्चिमको चाहिँ सबै देवी देवताको चाहिँ जाँत बर्यात सबै सिद्धिने बेला पनि भर्खरै भएको छ र यो सबै देवी देवताले तपाईँलाई शुभकामना दिउँ। तपाईँहरूले यो ट्रफी जित्ने कुरामा तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र दिँदै तपाईँलाई यो कुराको तपाईँलाई चाहिँ त आशीर्वाद मिलोस् सबै देवी देवताको भन्ने शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद।